होइन भनेको आफूले चाहिँ।
हजुर, अरू पत्ता हो।
यहाँ चाहिँ मैले केही बोल्न सकिनँ, हेरेर भिडियो हेरेर के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। लासो फेप्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आशा गरेको छु यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र आज चाहिँ म भोजपुर आएको छु, भोजपुरमा मामाको छोरीको बिहेमा। र अनि आज बिहे हुँदैछ र जन्ती पनि आउँदैछ। अब सर र तपाईँहरूलाई म अन्तिमसम्म देखाउँछु कि कस्तो हुन्छ भोजपुरमा चाहिँ बिहे भनेर देखाउँछु। र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र घन्टी पनि बजाइदिनु होला भन्दै अब सर्ट तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोला। हाम्रो जन्तीहरू आउन सुरु भइसकेको छ गाइस, हेर्दै गर्नुहोला।
हामीले भन्नु हुँदैन।
अनि भए त म पुगिरहेको छु।
लाउँछु नाति म।
बिस्तारै क्रमिक रूपले लाउँदै हुन्छ क्या मामाले, सिस्टम पुर्याउँदै हुन्छ।
लु उहाँहरूलाई खाजा दिउँ त पहिला।
जन्ती आउन सुरु भइसकेको छ र बेहुला दुलाहा भनिन्छ, बेहुला आउँदै हुनुहुन्छ। दुलाहा दुलाही भेट्नको लागि सर अलिअलि अनुहारमा हाँसो भनिन्छ, मुस्कान। र हेर्नुहोस् आउँदै हुनुहुन्छ सर र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यता गएर तिमीले त्यो राखिहाल्नु, तिमीहरू छेक्ने होइन भिनाजुलाई राख। के हो? यहाँ छेक्नु मिलेन नि त हो, तपाईँहरू बुझ्नुहुन्न।
बाहिरै होस् गर्ने, त्यो पछि राख्नु चाहिँ पछि भयो।
होइन भनेको आफूले चाहिँ
बुहारीले चाहिँ खुवाउ न।
तिमीले खुवाइदेऊ। यो पानी खाए शीतल होस्, रिसहरू सबै शीतल भएर जान्छ भन्ने।
खै त सुनिनौँ त हामीले नि। अलिक साह्रो भन।
ल भयो। पख यहाँ।
अब शीतल हुने भयो।
खोइ खोइ। ए मिलाइहाल्छ। अब म ज्वाइँको खोलेर टिका लाग्यो।
खोलेर लगाइदिनु परेन।
खोलेर लाउने हो नि त।
बान्दिहाल्नु।
त्यो पार्ने। त्यसमा पर्छ।
त्यसमै होला।
त्यो नआएको देख्नु पऱ्यो नि, यिनीहरू त अर्थै भएन।
ल त कुकुर बनाएको यस्तो बनाउने त ज्वाइँले चाहिँ अलिक सिधा बनाउने यस्तो भनेर यस्तो। त अम्लो चाहिँ उता यस्तो गरिदिएपछि कहाँ पर्छ त?
त्यही भन्छ कि
हाम्रो ज्वाइँ पनि नपस्ने नि रहेछ नि त।
अब कान्छी बनाऊ न।
खै त यी कान्छीमा त भक्लो हुन्छ।
होइन, त्यति भयो त। अहिले हामी आफै भयो त। माला भइसक्यो त।
बेहुलीलाई।
कान्छी छोड्यो न दाजुले।
मिला।
म त यता लिएर
होइन, खतरा छ, तपाईँले फोटो खिचेको खतरा छ यो।
खोइ ताली साली पनि छैन के हो?
यो त अघि एलाउन्स भएन नि त, अहिले एलाउन्स भयो। मामा, ग्रेट मामा।
आफ्नो निकाल्नु पर्यो नि त हौ।
यता है, यता हामी यता छौँ है हजुर। अरू कता हो?
बेतिर होइन, बेतिर छौँ है हामी चाहिँ।
ल बेतिर छौँ है हामी चाहिँ।
भनिराख्नुपर्छ, अचम्म छ त, निम्तो गर्नुपर्छ।
एकपल्ट हुन
आज बिहेको दिन त सबै थोक बजाउँछ। ओइ फर्काएको बेहुलालाई चाहिँ साह्रो भेट्दो रहेछ नि यो बेहुलाले।
अब एक खेप
फर्की हेरेको बेहुला अहिले हेर्नु नि।
तिनपल्ट भयो, यहाँ पुग्दा भयो।
कस्तो टल्क्यो त।
गर्ने भयो भएन। माला लगाउने, माला लगाएर बेहुलालाई छेक्नु पर्छ नि। हो,
यो पानी ल्याऊ,
पानी
उयोसँग
काठको पिला
गरी सबै सानो
सबै जन्तीहरू आउँ है, फेरमा आउँ, धुपुलीहरू सबै आउँ है।
बोलेको होइन हौ।
धुपुलीहरू लेप्राङ मुलुको सबै आऊ।
वाह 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 वाह,
होइन अरे, ऊ लगाइदिनु अरे।
एकजना मात्रै बोल न हौ।
गाउँको अब चाहिँ भने टोलको आऊ भन्नु परेन। अनि सबैले चाहिँ बोल्नु हुँदैन त।
त्यो सबै पूजा
एक्लै बोल्ने भए त यहाँ भेलै हुने थियो नि।
टिका लगाउनु पर्छ त बेहुलालाई, लाउन पहिला, अहिले पर्सिने होइन, माथि नपर्छ भने सिधैले मात्रै लगाइदिनु।
खुवाउनु पर्छ, कोलाकुली खुवाउनु पर्छ, फुटहरू
ए ल ल ल ल ल
माला लगाइदिनु।
के के छ त्यो खुवाउनु। अनि सबै यता
यहाँ पर्सिने काम हुँदैछ बेहुलालाई। ल ल एकछिन ल ल
ल ल बाबु यो ल
तिन खेप खुवाइदियो,
हो त्यो
तिन खेप खानु है।
त्यसो मात्रै स्वभाव
दुईवटा हात लाउनु हो यहाँनिर उहाँ नपुर्याउनु।
सुन्नु त पर्छ नि, गेस्ट त लिनै पर्छ। आउँछु खायो नि भएन।
हो ल जन्ती पर्सिनुहोस् है तपाईँहरू।
नाना नि फेरि त्यो
सबैतिरको
ए खाना उति बुटको रेडी छ त।
यहाँ बेहुला भाइलाई हाल्दै पछि भन्ने हुन्छ, भात पनि
अहिले सुरु भएको छ टिका लाउने र आमा बुवाहरूले टिका लाउनु भएको चाहिँ मैले खिच्न पाइनँ, त्यसमा क्षमा माग्छु किनकि म बाहिर थिएँ।
र यहाँ टिका लाउँदै हुनुहुन्छ भदैनीले टिका लाउनु भएको फुपूलाई, र फुपू अलिक भावुक हुनुभयो, उहाँको आँखामा आँसु आयो, किन हो त्यो त थाहा भएन होइन। र उहाँ चाहिँ फुपू हुनुहुन्छ, सानो नानीले भदैनीले टिका लगाइदिनु हुँदाखेरि के भएर आँसु आयो, उहाँको के भएर मन दुख्यो होइन, खुसीको आँसु होला सायद, मलाई त्यस्तो लाग्छ। र टिका सुरु भइसकेको छ, सबैजना यहाँ कोही नाच्दै हुनुहुन्छ भने कोही बसेर हेर्दै हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। टिका लाउनेको एकदम भिड देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। र आफ्नो उपहारहरू दिइराख्नु भएको छ। उहाँ चाहिँ कान्छा भाइ हो, उहाँको कान्छा भाइ। र अघि टिका लाउनु हुने चाहिँ कान्छा भाइको छोरी हो र कान्छा भाइको श्रीमती। उहाँ तिनजनाले टिका लगाइसक्नु भइसकेको छ र उपहार पनि दिइसक्नु भएको छ। र अझै दिदी बेहुलीको आँखामा चाहिँ आँसु देखिन्छ र यो खुसीको आँसु हो या दुःखको त्यो त राम्रो थाहा भएन, सायद खुसीकै होला आँसु छ। र अहिले चाहिँ घरकोले लगाइसक्नु भएको छ र अहिले बाहिर इष्टमित्र गाउँ छिमेकी छरछिमेकीहरूले लाउँदै हुनुहुन्छ। र अहिले चाहिँ टिका लाउनेहरूको एकदम भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र घन्टीलाई टिङ्ग बजाइदिनु होला र सक्दो यो भिडियोलाई सेयर पनि गरिदिनु होला। सबैजनाले के कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला। र बेहुली र बेहुला देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र राम्रै छ, बिहे राम्रै हुँदैछ। अनि देख्न सक्नुहुन्छ टिका लाउनेको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन, एकदम भिड देख्न सक्नुहुन्छ किनकि ठेलाठेल छ यहाँ।
मैले त टिका लाउनु भएर मात्रै ठिक आइरहेको।
तपाईँहरूलाई देखाउनेमा देखाउनेछु। उहाँ चाहिँ हुनुहुन्छ, उहाँ बेहुलीको फुपू हुनुहुन्छ। उहाँ चाहिँ फुपू झापाको केर्खाबाट आउनुभएको। उहाँ फुपूको चाहिँ, उहाँ दक्षिणा दिनुहुने फुपूको चाहिँ कान्छा भाइको छोरीको बिहे हो। र उहाँ चाहिँ झापाको केर्खाबाट आउनुभएको छ। उहाँले गिफ्ट पनि दिनुहुँदैछ, गिफ्ट हेर्नु है, उहाँले गिफ्ट दिनुहुँदैछ। आउनुभएको छ एकदम टाढोबाट उहाँ एकदम आउनुभएको छ। सबैजना देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ सबैजना टिका लाउनेको लागि नै लाइन हो, हेर्न सक्नुहुन्छ। एकदम सबैजना कसले अगाडि लाउने पालो छ यहाँ, लाइन नै मिलाउन पर्ने जस्तो अवस्था देखिन्छ, किनकि देख्नुहुन्छ यहाँ पालै नै नआउला जस्तो छ। सबैजना एकदम ठेलाठेल र टिका लाउने दक्षिणा दिनेहरूको देख्न सक्नुहुन्छ। पुरा कसको थाप्ने कसको नथाप्ने एकदम आतुर छ थाप्नलाई पनि, दक्षिणा थाप्नलाई पनि एकदम आतुर छ र टिका लाउनेको पनि एकदम क्रेज देख्न सक्नुहुन्छ होइन। सबैजनाले टिका लाउने, किनकि टिका लाउनलाई पनि अलिक ढिलो ढिलो भयो नि त, त्यही भएर 12 लगभग 2:30 बजिसकेको थियो होला टिका लाउँदाखेरि। त्यस पछाडि अब तामाङको रीतिरिवाज परम्परागत रूपमा अब गर्दै जाँदाखेरि चाहिँ अलिकति टाइम लागेको हो।
अब हाम्रो तामाङको तामाङ जात अनुसारको जाति अनुसारको गर्नुपर्छ। र देख्न सक्नुहुन्छ भिड। यहाँ चाहिँ धरानबाट आउनुभएको रोशन दाई र दार्जिलिङबाट आउनुभएको दाई हुनुहुन्छ र दिदी, उहाँहरू सबैजनाले यहाँ टिकाहरू लाउँदै हुनुहुन्छ। टिका लाउनेको भिड देख्न सक्नुहुन्छ। उहाँ चाहिँ लक्ष्मी तामाङ, उहाँ चाहिँ झापाबाटै पाँचथरको बिहे चाहिँ गरेको होइन, पाँचथरमा बिहे गर्नुभएको र आमालाई लिएर आउनुभएको। उहाँ चाहिँ बेहुलीको फुपूको छोरी, कान्छी छोरी हो। र उहाँले पनि अब खदा लगाउने काम भइरहेको छ। बेहुलीलाई खदा लगाइसक्नु भएको छ भने अब बेहुलालाई खदा लाउँदै हुनुहुन्छ। र अब यहाँ अरूले पनि लाउँदै हुनुहुन्छ धमाधम। र यहाँ मैले चाहिँ बेहुलीलाई गिफ्ट दिँदैछु, सानो उपहार दिँदैछु। र यहाँ लक्ष्मीले चाहिँ केही बेहुला बेहुलीलाई दक्षिणा दिइसक्नु भएको छ। र अरूले फटाफट फटाफट चाहिँ यहाँ टिका लाउने कामहरू भइरहेको छ। बेहुलीको देख्न सक्नुहुन्छ। उहाँ अहिले टिकाहरू लगाइराख्नु भएको छ गाउँलेहरू सबैजनाले। अब यहाँ उपहार दिँदै हुनुहुन्छ उहाँकै। अब यहाँ जेठा मामाको छोरी जेठी बुहारीले उपहार दिँदै, म चाहिँ यहाँ पुरा म चाहिँ पुरा यहाँ दाइसँग रमाइलो पनि गर्दैछु होइन, चट्टसँगले अलिअलि देख्न सक्नुहुन्छ। टाइम पनि बित्दै गएको छ। उहाँ चाहिँ दार्जिलिङबाट आउनुभएको बेहुलीको फुपू, जेठी फुपूको माइला ज्वाइँ ले पनि टिका लाउँदै हुनुहुन्छ धमाधम। उहाँको पालो, अब पालो त के भन्नु, सबैजनाले लाउँदै हुनुहुन्छ। जसको हात लामो छ उहाँले नै लम्केर सट्ट अगाडि हो होइन। र सबैजनाले खदा पनि लाउँदै हुनुहुन्छ र दक्षिणा दिनेले दिँदै पनि हुनुहुन्छ, अनि टिका लाउने लाउँदै पनि हुनुहुन्छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अलिकति लामो भिडियो छ, एकछिनसम्म हेरेर साथ दिनुहोला। उहाँ चाहिँ धरानबाट आउनुभएको बेहुलीको कान्छी फुपूको ज्वाइँ हो। कान्छी उहाँ चाहिँ कान्छी फुपूको छोरी हो बेहुलीको। र अब चाहिँ गाउँलेहरूकै पालो हेर्नु देख्न सक्नुहुन्छ। यहाँ दक्षिणा दिनलाई पनि एकदम खाँदी खाँदी छ। हेर्नुहोस् यहाँ दिदीले दिनै सक्नु भएको छैन दक्षिणा, गाह्रो छ दक्षिणा दिनलाई, गाह्रो छ। हेर्न सक्नुहुन्छ यहाँ अझै लाइन छ, यहाँ टिका लाउने लाइन एकदम गाह्रो छ। हेर्दै गर्नुहोला, अति रमाइलो बिहेको भ्लग बन्दैछ, बिहे छ होइन। यहाँ दिदीले दिइसक्नु भएको छ, लम्के लम्के एकदम गाह्रो लम्केर दिनुभएको छ भने यहाँ देख्न सक्नुहुन्छ सबैजना बसेर हेर्दै हुनुहुन्छ, एकदम इन्जोय गरिराख्नु भएको छ। यस्तै यस्तै छ सबैजनाले। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र रमाइलो भइरहेको छ बिहे। अझै टिका लाउने निकै हुनुहुन्छ। यहाँ नाच्ने नाचिराख्नु भएको छ, हिँड्ने हिँडिराख्नु भएको छ। र टिका लाउनेको लाइन देख्न सक्नुहुन्छ, अझै लगाइराख्नु भएको छ एकदम गजब तरिकाले, एकदम रमाइलो छ। यहाँ पैसा पनि गन्दै हुनुहुन्छ, कति दिनु पर्यो भनेर होला होइन, गाह्रो छ, टिका लाएर दिनु पर्यो नि त। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ टिका लगाइराख्नु भएको छ अझैसम्म। हेर्दै गर्नुहोला, अझै भिडियोहरू आउँदैछ, लामो छ, हेर्दै गर्नुहोला। उहाँलाई दुईजनालाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। दुईजनालाई नै सुखमय रहोस् उहाँहरूको जीवन, अब आउँदो जीवनहरू खुसी सधैँ खुसीले भरिरहन्, दुःखहरू कहिले नपरोस्। बेहुलीलाई अब सिन्दुर हालि पनि सक्नुभएको छ होइन, बेहुलाले सिन्दुर हालिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। मैले किन सिन्दुर हालेको चाहिँ मैले खिचिनँ, मैले राखिनँ, किनकि सबैजनाले हेर्ने भिडियो हो, माइतीहरूले पनि देख्नु गर्नुपर्छ। यहाँ लक्ष्मी दाको चाहिँ मजाले हेर्दै हुनुहुन्छ, पुरा कसरी लाउँदै हुन्छ भनेर हो कि क्या हो। अनि यता देख्न सक्नुहुन्छ अझै केशहरूलाई अड्काउने कामहरू भइरहेको छ, सबैजनाले हेर्दै गर्नुभएको छ। कहाँ कहाँबाट भने लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। यहाँ यस्तै छ। अब यहाँ लगन भन्ने, शुभ लगन भन्ने बेला आइसकेको छ र उहाँले चाहिँ अब बोल्ने बेला हुन लागिसकेको छ। सबैजना हेरेर र सुनेर साथ दिनुहोला।
अब बेहुला बेहुली सबै रेडी छन्, बाहुनहरू सबै रेडी छन्, बाजागाजाहरू सबै रेडी छन्, सिलोके कविताहरू सबै रेडी छन्। रेडी छन् भने आज 81 साल मङ्सिर 8 गतेको शुभ लगन बोल्ने बेला भयो, बोलिदिउँ त। ल भरे घडी डुब्दा घडी डुबो भनिदिनु होला। ल वर वधु एकदम रेडी छन्, बाहुनहरू सिलोके कविताहरू सबै रेडी छन्, गाजा बाजाहरू सबै रेडी छन्। त्यसो भए घडी पोलाहरू सबै रेडी छन्। त्यसो भए आज मङ्सिर ए होइन 2081 साल मङ्सिर 8 गतेको शुभ लगन बोलौँ त। ल त्यसो भरे घडी डुब्दाखेरि घडी डुबो भनिदिनु होला।
यता
वर वधुहरू एकदम रेडी छन्, बाहुनहरू सबै रेडी छन्, बाजागाजाहरू सबै रेडी छन्। त्यसो भए 2081 साल मङ्सिर 8 गतेको शुभ लगन बोलौँ त। ल शुभ लगन भयो, शुभ लगन भयो। लगाइदिनु त्यो छिर्की बल्छ के ताली पर्दैन छिर्छ, जो राम्रो हुन्छ त्यहाँ।
ताली उचाल्नु है पछाडिबाट। खोइ ताली त भएन त हौ।
बजाउ ताली।
ताली सबको हातमा मोबाइल भएर होला गर्ने।
हजुर लगाइदिनु त्यो ऊ भाइले लगाइदिनु गाडी भयो।
होइन तपाईँले हेर्नु।
ए ज्वाइँ राजा लु तैँलाई चाहिँ दाहिने राख्नुपर्छ। अब जहिले पनि भुलिएर पनि नबस्नु होला। यो दिनु त यता ज्वाइँलाई चाहिँ पहिला ज्वाइँलाई दिनुपर्छ दिनु। ल ज्वाइँ लु तपाईँहरू सारफेर गर्नु त, अब बोकेर सार्नु भन्थ्यो पहिला, अब सार्नु पर्दैन बोकेर।
बोकेर बोकेर सार्नु पर्यो नि त अनि, साँगुरोमा त सार्नुपर्छ त अनि, हेर्नु पर्यो नि त अनि। अब यहाँ ल ल ल ल ल साँगुरोमा बोक्नुपर्छ।
कहाँ बोक्नु पर हुँदैन, अप्ठ्यारो हुन्छ नि त।
बिस्तार अलि उता भान्जा सर्नु, भान्जा यताबाट आउनु नि त, भान्जा यता
नबस्ने है ज्वाइँ साहब अझै। अब यो हाम्रो
नबस्ने जुत्ता खोल्दै हुनुहुन्छ।
जुत्ता खोल्ने हो, यो दुई हातले बेहुलीको हातमा दिने, बेहुलीले दुई हातले इज्जतसँग समातेर अनि त्यहाँदेखि समातिसकेपछि नमस्कार गर्ने, अनि 3 खेप खुट्टामा ढोकिदिने। आजदेखि श्रीमान, हिजो अस्ति त थिएन होला श्रीमान, आजदेखि विवाहितले गर्दाखेरि श्रीमान भएको छ। त्यो आफ्नो अब आफ्नो त्यो कसैले नदिनु, त्यो आफ्नो बक्सामा राख्नु अनि अब ढोकिदिनु खुट्टामा 3 खेप। बस्ने त हुँदै हुँदैन उहाँ ज्वाइँले त अहिले।
अलि सार्दा हुन्छ नि त पछाडि।
हो त्यसरी खुट्टा उचालिदिने,
लड्छ।
3 खेप ढोकाउनु है ज्वाइँ। ल ज्वाइँ नबस्नु है एकछिन, यो तपाईँको राख्नु त, तपाईँ बस्नु, नानी बस्नु त, बेहुली बस्नु त। आफ्नो बेहुलालाई माया गरेर कोटमा तानिदिने कि हातमा तानिदिने, बस्नु भनिदिनु।
ल बस्नु, जुत्ता लाउनु। अब भनेको नि, ओए टिका लाउने छ भने छ, छैन भने अब अनमाइ चाहिँ बिहा। ए एकछिनै
ल अहिले चाहिँ यसरी घरबाट अब छोरीलाई बिदा गरियो। अब यसरी वनमा आएर लाने क्रम हुँदैछ। सबैजना यसरी रमाइराख्नु भएको छ। अब किनकि लाने बेला भयो नि त। अब बेहुली छोरीलाई ज्वाइँले लान लागेको सबैजना आमामा पुरा उफ्री उफ्री पुरा होइन नाचिराख्नु भएको छ, रमाइराख्नु भएको छ एकदम। सबैजनालाई शुभकामना होइन। जन्तीहरू अब आँगनमा चाहिँ एक फन्को घुमाइहेरी मात्र लानु पर्दो रहेछ क्या। चिसो चिसो पनि छ झट्टसँगले। अब हेर्दै गर्नुहोला के कस्तो लाग्दैछ। यहाँ चाहिँ अब गेटबाट बाहिर निस्किसक्नु भएको छ। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टीलाई पनि टिङ्ग बजाइदिनु होला। अब सबैजनालाई बिदा माग्दै अब छोरी चाहिँ ज्वाइँको घरतर्फ लाग्दै हुनुहुन्छ र सबैजना खुसीले एकदम खुसी छन्। सबैको अनुहारमा हाँसो र खुसी छन्। साँझको 5:30 हुन लागेको छ। किनकि यताउता गर्दा गर्दै ढिलो भयो, आउनलाई पनि ढिलो भयो र जानलाई पनि अब ढिलो नै हुन लागिसकेको छ। के कस्तो लाग्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र घन्टी पनि बजाइदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला भन्दै सबैजनालाई शुभ यात्रा भन्न चाहन्छु। सबैजनाले बाई बाई गर्दै हुनुहुन्छ, सबैजनालाई शुभ यात्रा, सकुशल जानुहोस्, यात्रा राम्रो रहोस् भन्न चाहन्छु। अरू त के नै भन्नु र होइन। ल सबैजनालाई नमस्कार, सबैजनालाई धन्यवाद। अहिले चाहिँ जाने बेला भइसक्न लागेको छ र अहिले गाडी भएको ठाउँमा आइसक्नु भयो होइन। अब यहाँबाट चाहिँ बिदाबारी गर्नुपर्ने भएको छ र गाडीहरू चाहिँ
के कस्तो छ है? तपाईँहरूले बिहानकै बाटो लानु न, अनि के दुःख पाइरहनु।
अब राम्ररी जानु है, शुभ यात्रा हो कि है, शुभ यात्रा तपाईँहरूलाई सबैलाई। ल राम्ररी जानु है, राम्ररी पुर्याइदिनु चट्टसँगले। ल ल ल अब यहाँबाट चाहिँ उहाँहरू लाग्नुभयो है। अब चट्टसँगले सर र अब साँझ पनि पर्यो, साँझ पर्यो भन्दा पनि रात परिसक्यो होइन, रातै रात पर्यो। अहिले अलिअलि छिटो छिटो गर्दा गर्दै गर्दा गर्दै पनि 5:30 भइसकेको छ र उहाँहरू चाहिँ अब यहाँबाट लाग्नु आँट्नु भएको छ। ल ल ल सुभद्रा है, ल है ल है ल है ल ल उहाँहरू जानुभयो है एउटा गाडी पनि। ल ल है राम्ररी जानु है, ल है ल है ल ल ल ल उहाँहरू गइसक्नु भएको छ। ल यहाँ चाहिँ सबैजना उहाँहरूलाई पठाउन आउनु भएको हो।